सम्पूर्णलाई नमस्कार, शुभ बिहानी, छ्याज्यालो। आजको चाहिँ मेरो यात्रा चाहिँ काठमाडौँको रहेको छ होइन। किन कस के गर्न भन्दा म भनेर तपाईँहरूलाई सुरुमै खुलाउनु भन्दा पनि बिस्तारै भिडियोमा देखाउँदै जानेछु है। आज चाहिँ अब मामा भान्जा चाहिँ अब चल्दै ल काठमाडौँ सिकारो रहेछ। सम्पूर्णलाई फेरि पनि नमस्कार। आज चाहिँ म र यहाँ भान्जा चाहिँ काठमाडौँको यात्रा अघि नै मैले भनिसकेँ के अरे, काठमाडौँको यात्रा मामा भान्जा सोलो र स्कुटरमा हुँदैछ होइन। अहिले चाहिँ हामी यो 3 किलो बजार आइपुग्नु लागेको छ। भान्जाको पनि पहिलोचोटि रहेछ काठमाडौँ, मेरो चाहिँ लगभग लगभग अब 5-7 चोटि भइसक्यो। अब गाडीमा जान्छौँ अहिले हामी चाहिँ। गाडी चाहिँ फेरि हाम्रो दुई पाइरे गाडी हो। भान्जा दुई पाइरे गाडी देखाउ त। दुई पाइरे गाडीमा जान्छौँ है। त्यहाँनिर आउन लागिसक्यौँ। अब बाटोमा अब कहाँ कहाँ के के हुन्छ बिस्तारै देखाउँला है। तनहुँ जिल्लाको अब फैरेनी गाउँपालिका भन्ने ठाउँतिर छौँ। तर यहाँको र हाम्रो गोर्खा जिल्लाको र यहाँको चाहिँ मौसम एकदम भास्ट डिफरेन्स। यहाँ चाहिँ तापक्रम एकदम गर्मी महसुस भइरहेछ होइन। अब एकदम आनन्दको ठाउँ थियो, अहिले एकदम गर्मी भइरहेछ।
धेरै गर्मी है।
चाहिँ तपाईँहरूलाई हामी तनहुँ जिल्लाको अब फैरेनी गाउँपालिकामा रहेको एकदम भाइरल ठाउँ ऐना पहरा देखाउन चाहन्छु। यो चाहिँ ऐना पहरा हो। यो चाहिँ पछिल्लो क्रममा एकदम निकै भाइरल छ है। अहिले चाहिँ हामी यो मलेखु भन्ने ठाउँमा आएर विश्राम गरिरहेका छौँ। गोर्खादेखि करिब लगभग 2.5 घन्टाको यात्रापछि मलेखु आएर चाहिँ भान्जा र म यहाँ रेस्ट गरिरहेको छौँ। अवस्था फेरि यस्तै छ, बाटो मरै छ। नेपाल सरकारको भान्जाहरूले अब यताको बाटो पनि बन्द गरेको भान्जाहरूले अब अन्त बनाएर भएन। हेर्नुहोस्, आहा हेर त। हामी गोर्खाबाट निस्किएको चाहिँ 2.5 घन्टा भयो होइन, 2.5 घन्टा भयो। We are at Malekhu. Here is handsome boy. His name is Jhansi. He is always Jhansing. यस्तो छ बाटो हुलिया, काठमाडौँको बाटो। अहिले चाहिँ एकदम शीतलमा मलेखु आएर एकछिन विश्राम आराम गर्दैछौँ। शीतल एकदम ढाड दुख्यो, करिब 2.5 घन्टाको नन स्टप यात्रा। यही हो फेरि जहाँ गयो नि के गर्ने हो। Handsome boy. भान्जा, how are you feeling यार? कस्तो महसुस हुँदैछ काठमाडौँ जाँदा?
एकदम राम्रो नि नराम्रो नि, धुलो खायो त्यति हो।
धुलोको त कुरै नगर नि भान्जा यार, अनुहारमा हेर यस्तो।
एकदम धुलो।
साथीहरू, अहिले चाहिँ हामी चल्दिएको ल। 2.5 घन्टाको कन्टिन्यू यात्रापछि आधी घन्टा रेस्ट गऱ्यौँ, चिसो चिसो पानी सानी खायौँ, अझ चट्ट लाएर मलेखुबाट जाँदैछौँ है त हामी। यस्तै छ, आज काठमाडौँ पुगिन्छ होला सायद बेलुकासम्ममा। बाटो त खोस्टै हो, खोस्टै हो। बरु हाम्रो गाउँठाउँ जाने बाटो पुरो दामी पिच भइसक्यो। यहाँको बाटो त दैव, बाटो त्यस्तै धुलो राम्रो राम्रो। मैले मिस गरिरहेको छु मेरो या त मेरो मित्रहरूलाई, यो बाटो हिँड्ने मेरो मित्रहरू अब स्पेसल्ली होइन, यो बाटो अब सधैँ हिँडिन्थ्यौँ हामी, विजय गुरुङ र म। अब काठमाडौँको कार्यक्रम जाँदा पनि विजय गुरुङ म थिएँ, अनि यता धादिङ जाँदाखेरि विजय गुरुङ म, विकास गुरुङ तिनजना थियौँ हामी। अब जस केटाहरू मिस भइरहेछ, केटाहरूलाई धेरै सम्झना छ है। स्पेसल्ली अब विकास गुरुङलाई चाहिँ धेरै धेरै सम्झना छ। अब यो बाटोहरू हिँड्दा चाहिँ एकदम विकास गुरुङसँग छुट्टै यादहरू छ होइन। हामी छिट्टै भेट्नेछौँ अब लगभग एक वर्ष हुन लाग्यो अब काइँला पनि गएको, अब ढिलो चाँडो भेट होला। अहिले चाहिँ अब मामा भान्जा चाहिँ पुरै कुदिरहेछौँ होइन। जे होस् रमाइलो भइरहेछ मामा भान्जालाई होइन। हेर्नुहोस् साथीहरू,
छ
मलेखुमा छौँ अहिले अझै पनि हामी मलेखुमा। काठमाडौँको यात्रा हेर्नुहोस्, धुलै मैलो भान्जाले
एकदम तापक्रम तापक्रम जलसला। यता जलै फुट्यो।
काठमाडौँ जाँदैछौँ,
बालेन सिटी
बालन सिटीतिर जाँदैछौँ होइन। अहिले हामी अब यो रोड बनाउने भान्जाहरूले चाहिँ बाटो राम्रोसँग बनाएन रहेछ। भान्जाहरूले बाटो चाँडै बनाउनु पऱ्यो भन्छु म। मलाई चाहिँ यस्तो बिजोग छ, के गर्ने, धुलो र माटो लसम्म भान्जा गाडी आउँछ फेरि म त। जे जस्तो भए पनि अब म चाहिँ अब म जाँदैछु। यहाँ मैले फेरि भान्जालाई साथी लिएर आएको छु होइन। यस्तो थियो, मैले अब साथीहरूलाई सबैलाई सोधेँ कि को कोही इच्छुक हुनुहुन्छ मसँग काठमाडौँ जाने भनेको, अब कोहीले पनि अब जाने इन्ट्रेस्ट देखाउनु भएन। उहाँ भान्जाले चाहिँ इन्ट्रेस्ट देखाउनु भयो, मलाई म्यासेज गर्यो, आमा हामी जान पाइँदैन, म पनि जान्छु अनि भन्न थाल्यो। त्यही भएर भान्जालाई ल भान्जा मामा छ अगाडि, अगाडि मामा रहेछ, अर्को मामा, अब अर्को फेरि भान्जाले चलाउनु रहेछ, अर्को मामाले मलाई बोलाएको समय।
मामाहरू
अहिले अब यो धादिङ मलेखु कटिहाल्यो, अब बिस्तारै अब हतार छैन हामीलाई कोही, बिस्तारै चिलमा जाने हो मामा भान्जा। अब तपाईँहरूले त्यो जे होस् छोटो समयमा मलाई अब धेरै माया गरिदिनु भएको छ होइन। जे होस् तपाईँहरूको माया साथ र सपोर्टले गर्दा चाहिँ मेरो अब फाइनल्ली 500जना सब्सक्राइबर पुग्नु भएको छ है। त्यसको लागि सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। He is in happy mood, he is in too happy mood,
what
happy mood he is in. ऊ चाहिँ एकदम एक्साइटेड छ कि के छ त काठमाडौँमा होइन, कस्तो के कार्यक्रममा जान्ला चाहिँ हामी भनेर एकदम एक्साइटेड छ भान्जा श्री चाहिँ।
एक्साइटेड त छैन कि, तर जे भए पनि अहिलेसम्म त गएको छैन, त्यही भएर हो।
भान्जा केरा हेर त, केरा केरा देखाउ भान्जा,
केरा ए केरा खाने भए के हो यो केरा? के यो कलर हालेको?
सकिन्छ त यार यस्तो धुलोमा हिँड्न यार। त गाउँ गाउँ विकास भइसक्यो, मुख्य यस्तो सडक यस्तो छ, यत्रो हुनु त बिरामी हुन्छ ल साथीहरू, धुलो खाँदा खाँदा यार। काठमाडौँ पुगिन्न ल आज, के कसो भान्जा? अरूभन्दा उडा लगाइसक्यो बाटो देखेन मलाई। भान्जो काठमाडौँको बाटो खतम, सडकमा कस्तो देखेको छ काठमाडौँको बाटोमा ट्राभलिङ गरेको, पागल यार बाटोले खोला कुन ठाउँ आइपुग्यो थाहै छैन। माछा मार्दा नि भन्छ, माछा मार्दा नि हामी नि ऊ माथि मारेर रेस्ट गर्नु परेन, हाम्रो ज्यान दुखेको छ, सब दुखिरहेको।
साग पनि दुखेको
आया भाइ,
साग साग सब दुख्यो।
काठमाडौँ पनि आइपुग्यो साथीहरू।
हेलो, म बालाजु आइपुग्यो, सुरमै हो।
तपाईँ त पानीले स्वागत गरेर काठमाडौँ आउनु सक्छ। This is too bad यार।
सो ब्याड म्यान, पानी पऱ्यो नि त गाइज।
ब्याड है भन्छ, ब्याड।
मर्निङ एन्ड शुभ बिहानी। आज चाहिँ हामी तमु ह्युल छोज धीं गुरुङ राष्ट्रिय परिषदको पाँचौँ राष्ट्रिय महाधिवेशनमा छौँ है। यो चाहिँ तपाईँको प्रज्ञा प्रतिष्ठान कमलदेवीमा रहेको छ। यहाँ चाहिँ आज हाम्रो तमु ह्युल छोज धीं गुरुङ राष्ट्रिय परिषदको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो तमु विद्यार्थीहरू। पाँचौँ राष्ट्रिय महाधिवेशन दामी छ है साथीहरू। Very nice job. यो चाहिँ हामी यो कार्यक्रम स्थलमा यहाँ सुजन भाइ स्याट। नेपाल तमु गुरुङ विद्यार्थी छोज धीं शैक्षिक विभाग प्रस्तुति। डिजिटल IT सिपहरूको सिक्नुहोस्, आफ्नो र समुदायको भविष्य निर्माण गर्नुहोस्। हाम्रो बुद्ध राम दाइले हुनुहुन्छ।
हामी प्रमुख अतिथिज्यूको।
यो अगाडि मञ्चमा आएर अतिथिज्यूहरूलाई खदा लगाइदिनु हुनको निम्ति, पहिराइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
गाउँ जुन गाउँबाट झऱ्यो त्यही गाउँको समाजहरूले निर्माण भएको छ। त्यसबाट आफूलाई सङ्गठित गर्ने, आफ्नो पहिचानलाई अलिकति मुखरित गर्ने, अरूको अगाडि पनि हामी उपस्थित हामी छौँ है भनेर देखाउन खोज्ने र हाम्रोमा एउटा।
त गधा गएर त्यहाँ पुगिसकेको रहेछ रे, कुकुर चाहिँ पछि जाँदो रहेछ। अनि गधाले सोधेछ किन ढिलो भइस भन्दा तँलाई त रोक्ने कोही रहन्छ, हाम्रो त जुन चोकमा गयो 10वटा कुकुरले घेरेको छ, टोकेको छ, झगडा गरेको छ, गर्दा गर्दै पुग्नै ढिलो भयो भन्छ कि। त्यस्तै हामी चाहिँ पाउनु लागेको अधिकारलाई पनि सहकार्य गर्नु नजान्ने भएछ अनि गधालाई राजा मान्नु पर्यो।
सही भयो।
त्यस कारणले मैले यहाँलाई निवेदन गर्न खोजेको कुरो के हो भने जबसम्म हामीले एक हुन सक्दैनौँ, एक मतले आफ्नो आवाजहरूलाई उठाउन सक्दैनौँ, म अलि जान्ने छु, मैले भनेको कुरो लागू हुनुपर्छ भन्ने जुन भावना छ त्यो विचारलाई त्यागेर यसले भनेको नि ठिक छ कि छैन होला त भनेर अलिकति त्यो कुरोमा बुझ्न खोज्ने दुईजनालाई राख्ने, हामी दुईजनाको मध्येको कुन कुरा ठिक हो भन्ने त्यसरी सहमति र सहकार्यमा लान सकेको भए।
ए सेतै भएर छ त। हात देखाउन, हात छैन रहेछ कि।
त्योभन्दा गाह्रो त।
कहाँ? अब चाहिँ कार्यक्रम सार्यक्रम सकियो आजको लागि चाहिँ। अब भोलि र पर्सि बाँकी छ। आज तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको 5औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ है। भोलि फेरि बन्द सत्र।
जाउला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो, आहा, अहिले पो बुढो भयो र। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो, आहा, अहिले पो बुढो भयो र। चोली देउला मखमली सारी देउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर, आहा, मै हो कान्छी रेलको ड्राइभर।
खान्थे पानी घाँटीले पिल्दैन,
खान्थे पानी घाँटीले पिल्दैन,
मेरो सोचले कहिले नि
मिल्दैन, गयो जमाना। कि मायाले भो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जमाना।
गुड मर्निङ एन्ड शुभ बिहानी। आज डे 2 पोखरा काठमाडौँमा पोखरा भन्न आइरहेको छ। डे 2 एट काठमाडौँ 5औं राष्ट्रिय महाधिवेशन। अहिले चाहिँ हामी यो मिक्लाजुङ भन्ने होटलमा छौँ। मिक्लाजुङ। गल्ती र मिस्टेक एकचोटि नगर है भाइ, छोडा। साथीहरू काम राम्रो छ। दुई चारवटा दुई चारवटा गर्दै गर्दै अनि सानो मान्छेले भेटेन यो। Good persons.
विद्यार्थीद्वारा श्रमदान। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ तमू ह्युलाको बन्द सत्रमा हुन गइरहेको मेसको यो भिड हो। यो भिडलाई व्यवस्थापन गर्न अलिक गाह्रो भइरहेछ विद्यार्थीलाई है।
भात कसले चाँडै खाने भन्ने कम्पिटिसन भइरहेछ।
मेसमा एक ठाउँमा मात्र खाना बाँडेको छ, लाइन दुईटा भइसकेको छ। अब यसलाई तिनटा लाइन भइसकेको रहेछ।
कहाँ दुईटा हो नि, तिनटा।
र साथीहरू, सुझाव सल्लाह दिनु पर्यो। सुझाव सल्लाह दिनुभन्दा अगाडि सब्सक्राइब गर्नु पर्यो।
सबै गुरुङहरूलाई माथि पुर्याउनको लागि हामी लागेका हौँ। हामी कसैलाई होचो बनाउनको लागि, कसैलाई तल बनाउनको लागि, उसलाई निषेध गर्नको लागि हामीले यो संस्था गठन गरेको होइन। त्यसैले म यहाँलाई हार्दिकताका साथ यो अनुरोध गर्न चाहन्छु।
फाइनल्ली 2 दिनको बसेपछि फेरि घर फर्किँदैछु। घर फर्किँदाखेरि अब छुट्टै एक्साइटमेन्ट त भइहाल्छ होइन। अब काठमाडौँमा अलि साथीभाइसँग जस रमाइलो त रमाइलो भयो भन्नु पनि, घर छोडेर हिँड्नु अलिक मजा हुँदैन, आफ्नो ठाउँ जस्तो हुँदैन। ल so guys, bye bye, tata Kathmandu. Finally 3.5 घन्टाको यात्रापछि, 3.5 घन्टा, 4 घन्टा हो, 4 घन्टाको यात्रापछि मुगलिङ आइपुगेको छौँ। अब आउँदा आउँदा बाटोमा त्यो गल्छी भन्ने ठाउँमा चाहिँ पुरै बाटो चिप्लो रहेछ, चिप्लोमा पुरै पानी परिरहेको छ। एउटा माछा माऱ्यो, त्यता माछा माऱ्यो। आउँदा आउँदा फेरि यता गजलतिर पानी परिरहेको छ, त्यता फेरि भिजियो। जस काठमाडौँको यात्रा यहाँ रमाइलो यात्रा भइरहेछ। काठमाडौँको यात्रा 2 दिनको बसाइ, काठमाडौँको 2 दिनको बसाइ रमाइलै भयो, यादगार भयो। जस विद्यार्थीका साथीहरूसँग जिल्लाबाट पाल्नुभएका साथीहरूसँग रमाइलो नै भयो। अब कार्यक्रम सकेको थिएन। आज निर्वाचनहरू प्रणाली हुँदै थियो। म चाहिँ अब कारणवश काम परेर फर्किन पऱ्यो है। यस अब सबै जो जो निर्वाचित हुनुहुन्छ उहाँ सम्पूर्णलाई हार्दिक बधाई भन्न चाहन्छु।